रविजीलाई नै भित्र राख्नुपर्ने कारण चाहिँ के हो भन्दाखेरि बाघ फुक्ल्यो भने त स्यालहरूको त भागका भाग हुन्छ नि त। बाघ हो, बाघ आउँछन् एक दिन, हैन, बाघ पक्कै आउँछन्, हैन। यी स्यालहरू रेडी भइसक्यो कि दुम्केर हेर्दैछन्, पछाडि फर्केर कता जाउँ कता जाउँ भइसकेको छ।
सलबेलाउन खोजिसके।
स्यालहरू भाग्न तयार छन्, जङ्गल जाउँ कि भनौँ न उता विदेश जाउँ कि खोलामा हाम फालौँ कि मरौँ कि झुन्डौँ भइसकेको छ यिनीहरूलाई। रविजीसँग यिनीहरूले माफ माग्नै पर्छ। रविजी निक्लिसकेपछि यिनीहरूले खुट्टा ढोकेर मात्र समस्याको समाधान हुँदैन। रविजीको घरमा पाले बसेर पनि यिनीहरूको समस्याको समाधान हुँदैन। यिनीहरूको अब दिन दशा सुरु भइसकेको छ। बिना फक्कामा मान्छेलाई दुःख दिने पनि कुरा, खाने मान्छे त छ त विदेशतिर जिन्दै छ नि त, कोही समाएर ल्याएको, यही सरकारले समाएर ल्याए भइहाल्थ्यो नि त। यहाँ त राजा मारेको देश हो, कहाँ न्यायको ढोका खुल्छ र? यहाँ त अपराधी नै अपराधी छन् क्या। यी अपराधीहरूले जबसम्म न्यायलाई थुनेर राख्छन्, एक दिन जब भगवान विष्णुको प्रकट हुन्छन्, भगवान विष्णुको रूपमा, जब भगवान श्रीकृष्णको रूपमा जब रवि लामिछानेज्यूलाई जब जनताले जब रोडमा निकालेर अब तपाईँले आजदेखि नेतृत्व सम्हाल्नुहोस् भनेको दिनमा यिनीहरूको दिन सुरु भइसक्यो।
त्यो दिन चाहिँ आउँछ अब छिट्टै नै।
किन आउँदैन? आउँछ। आज रविजी भित्र हुँदाखेरि आज कुर्सी र पदको लागि गोली हान्न सिकाउने यी नेताहरूलाई फेरि नेता बनाउँछु भन्ने कस्ता सोचका जनताहरू छन् हेर्नुहोस् त। रविज्यू आज गृहमन्त्री भएको भए, प्रधानमन्त्री भएको भए जनताले यतिसम्मको तोडफोड गर्ने थिएनन्, जनतालाई गोली हान्न दिने थिएनन् अधिकार रविजीले, होइन, बरु आफै खान तयार थिए। रविजी भित्र हुँदा बाहिर भएकोले हेर्नु त कतिसम्मको रणाको मचाइदियो। यो कुरा मैले आज यो रेकर्ड गरेर राख्नुहोस्। रविजीलाई एक दिन यही जनताले रविजी तपाईँ बसिदिनुहोस्, तपाईँ बसिदिनुहोस्, तपाईँ बिना हामी मर्यौँ छटपट्यौँ भनेर यही माइती घर यी मण्डलातिर कराएर बस्ने छन्, बानेश्वरतिर कराएर बस्ने छन्, देशव्यापी रूपमा कराएर बस्ने छन्। किनकि पार्टी छ नि त जे भए नि। अब मै प्रकाश भुजेल एउटा झाँक्रीलाई त पछि लाग्ने मान्छे, यिनीहरू गदिला मान्छे कहाँ हुन्? अब पनि न्यायालयको ढोका खोलेन भने जनताले फेरि भत्काउँदैनन्।
अब त जेएनजी पुस्ताले बनाएको सरकार, नयाँ नेतृत्वको सरकार आइरहेको छ, के छ अब रविजी चाहिँ छुट्नुहुन्छ?
नयाँ मलाई जहाँसम्म लाग्छ अझै पनि जीएनजीले बनाएको सरकार आएको छैन। आज पनि चितवनवासीहरू अझै पनि आँखाभरि आँसु बनाएर रविलाई प्रतीक्षा गरेर बसिरहेका छन्, कहिले निक्लेला कठैबाट, यसले न्याय कहिले पाउला भनेर। ती बुढी आमाहरू लाल पूर्जा आफ्नो जग्गा जमिन राखेर रविलाई निकाल्छु भनेर अहिले पनि चितवनको मान्छेलाई ल ल यति करोड पैसा तिर्नुपर्छ ल आइज भने पनि सबैले त्यो जग्गा जमिन सबैले चाहिँ बन्दगी राखेर निकाल्न तयार छ। म आफै तयार छु। रविलाई जनताले मजाले प्रधानमन्त्री पनि दिन चाहन्छन्, गृहमन्त्री पनि दिन चाहन्छन्। रविजीले चाहेकै चिज जनताले दिन तयार छन् र आज पार्टीकै मै हुँ भन्ने क्रियाशील सदस्य पनि रविजीको झन्डा बोकेर हिँड्न तयार छन्। मलाई जहाँसम्म लाग्छ पार्टीमा अब पार्टीमा सबै सके पनि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ किन सकिँदैन भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बौद्धिक व्यक्तित्वहरू, होइन, राष्ट्रवादीहरू, होइन, एकदम बुद्धिजीवी भद्र भलाद्मीहरू छन् भन्ने हामीलाई त्यो लागेको छ। रवि लामिछानेज्यूलाई चाहिँ चाँडोभन्दा चाँडो यो तिहारको बिचमा यो जेनजी युवाले मात्र नभई यो न्यायालयको ढोकाले पनि रविजीलाई एकचोटि उभ्याएर दुधको दुध पानीको पानी, होइन, सत्य तथ्य निष्पक्ष रूपमा छानबिन गरेर उहाँलाई बाहिर निकालेर उहाँले बाहिर बसेर पनि त्यो मुद्दाको लडाइँ गर्न पाउनुहुन्छ। रविजीले अरूले गरेको गल्तीमा उहाँले होइन सजाय भोग्दै हुनुहुन्छ होइन। प्रधानमन्त्री जस्तो पदबाट चाहिँ तपाईँको चाहिँ अहिले म प्रकाश भुजेल जस्तो सामान्य व्यक्ति बनिएको छ अनि कतिसम्मको गाह्रो भयो होला त अहिले। म जत्तिकै अहिले त उहाँहरू त अहिले घरमा जाने बेलामा पनि टक्क उहाँहरूलाई त म जसरी जान पाइन्छ, टक्क नमस्कार पनि गर्नु पर्दैन, टक्क गयो उहाँहरूले को उल्टो नमस्कार गर्नुहुन्छ, डराउनुहुन्छ, थरर हात कामिरहेछ अस्तिको लडाइँले।
त्रासपूर्ण जिन्दगी चाहिँ बिताइरहेका छन्
आमामामा त्रास। अहिले त प्रहरी पनि नजाने रहेछ उहाँहरूको घरतिर त सेक्रेटरी, प्रहरी पनि नजाने, आर्मी पनि नजाने, अहिले त सेक्रेटरी मान्छेले दिनुपर्ने, पार्टीकै एक दुईजना कार्यकर्ताहरूले दिइरहेछ भने कतिसम्मको विडम्बना छ तपाईँ सम्झिनुहोस्।
कार्यकर्ताहरू।
अहिले उहाँहरूलाई मर्नु न बाँच्नु भएको छ, डिप्रेसनको औषधि खाइराख्नु भएको छ। रविजीलाई बाहिर निकाल्नु नै उनीहरूको फेरि दिन दशा सुरु हुनु हो। जनताले त रविलाई साथ दिन्छ होइन, रवि तिमी नडराउ, तिम्रो हामीहरू साथमा छौँ भनेर जनता त रोडमा निक्लिन्छ। अनि जनता जब रोडमा निक्लिएपछि रविजीले त फाइल पल्टाउन परेको भट्टाभट्टी। राष्ट्रपतिको रूपमा राजा ज्ञानेन्द्र सरकारलाई राखौँ, उहाँको नाति धीरेन्द्र सरकारलाई राखौँ र प्रधानमन्त्रीको रूपमा राखौँ न रविज्यूलाई राखौँ। रविज्यूलाई भित्र राखेर हामी नै हौँ भनेर नबस्नुहोस्।
तपाईँहरू पनि सल्भ लाउनुहोस्।
त्यस्ता व्यक्ति पनि पार्टीभित्रै छन्।
एक दुईजना छन्, रविजीलाई त भित्रै राख्न पाए नि हुन्थ्यो, यहाँको अध्यक्ष पनि मैले पाए हुन्थ्यो, यहाँको चाहिँ सबै भनौँ न यहाँको चाहिँ जिम्मेवारी मैले खान पाएदेखि आनन्द हुन्थ्यो कि मै हो हिरो भन्ने पनि छन् एक दुईजना रवि लामिछानेज्यूको पार्टीभित्र। तर तिनीहरूलाई भोलि जनताले जुत्ताको माला लगाउँछन् नि फेरि।
Offer offer offer. SN fashion वेयरमा stylish design, गुणस्तरीय कपडा सुपथ मूल्यमा पाइन्छ। फाटफुट लुगा होइन, यहाँ त ट्रेनिङ स्टाइल, धमाकेदार डिजाइन र सधैँ नयाँ सधैँ ट्रेन्डमा। आजै आउनुहोस्, विशेष छुटमा लैजानुहोस्। हामी कहाँ स्टाइलिस दिदीबहिनीहरूका लागि विशेष कपडा पाइनुका साथै सबैका लागि मजाले फिट हुने कपडा पाइन्छ। हामीले नेपालमा मात्र होइन, इन्टरनेसनल कन्ट्रीमा पनि अनलाइन डेलिभरी गर्दछौँ। एकपटक आउनुहोस्, हेर्नुहोस् र मन परेन भने भन्नुहोस्। एसएन फेसन वेयर, स्टाइल पनि तगडा, दाम पनि सस्तो। तपाईको स्टाइल तपाईकै पहिचान।
रविजीलाई चुनाव ताका भनौँ या एकजना पत्रकारज्यूको विषयमा उहाँलाई जुन थुनिएर उहाँलाई यातनाहरू दिएका थिए, राम्रो मान्छेलाई काहीँ न काहीँबाट एउटा अवदोष आपद विपदहरू खडा भइराखेको हुन्छ। अर्काले गरेको गल्तीमा पनि उसले त्यो गल्तीको सजाय भोग्नुपर्ने हुन्छ क्या। र आज रविजीलाई सम्झिनै पर्दाखेरि आज अरूले गरे, अरूले कमाए, अरू धनी बने, तर ती रविजीले अरूले गरेको गल्तीमा उहाँले होइन सजाय भोग्दै हुनुहुन्छ होइन। तर जनताले चिनिरहेका छन् रवि कुन हो, के हो र को हो भनेर होइन। एक दुईजना साथीहरूले, पार्टीका साथीहरूले उहाँलाई गलत बनाउँदैमा, उहाँलाई नङ्गाउन खोज्दैमा कहिले नङ्गिनुहुन्न। उहाँ एउटा यस्तो छोरा हो कि रवि भनेको जो कि आफैमा पुख्त र आफैमा भरिपूर्ण भएको व्यक्ति हुन् होइन। उहाँलाई नपुग्दो केही थिएन। विदेश जस्तो अरू ठुलो त्यस्तो अमेरिका जस्तो देशमा गएर होइन उहाँ मजाले बस्न सक्नुहुन्थ्यो होइन, कमाउन सक्नुहुन्थ्यो। तर आफ्नै देशमा केही गरौँ, आफ्नै देशको माटोमा आफ्नै भूमिमा आएर केही गरौँ भनेर एउटा लिडरको रूपमा अगाडि बढिरहेको ठाउँमा हरेक चिजबाट जाल थापियो। कहिले उहाँलाई मान्छे मारेको आरोप लगाउने, कहिले के कहिले के होइन, विभिन्न आरोप लगाउने, प्रति आरोप विभिन्न भनौँ न, यस्तो ठग्यो उस्तो ठग्यो होइन। मलाई के लाग्छ भने यो कानुन पनि, यो नेपालको कानुन पनि कसैले चलाइएको छ। यो कसैले चलाइएको छ भने मतलब कसैको खल्तीमा छ, कसैको घरको दराजमा छ। यो आँखामा पट्टी बाँधेर कानुन अन्ध भनौँ न, अन्धो छ भन्छ नि मान्छेले, साँच्चीकै कानुन अन्धो छ नि। सतीले सरापेको देश हो यो। रविजीलाई म चाहिँ के ठान्दछु भने उहाँ जस्तो एउटा बोल्न सक्ने भनौँ न योद्धा, उहाँ जस्तो बोल्न सक्ने होइन, उहाँ गर्न सक्ने होइन, उहाँसँग भएको त्यो मेमोरी माइन्ड भनौँ न पावर अरूमा
जनता सामु जनताको आवाज उठाउन सक्ने।
एकदमै। अब चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँ जस्तो नेता, उहाँ जस्तो छोरा मान्छे चाहिँ कमै रूपमा जन्मिएका छन्।
जुन रवि लामिछाने चाहिँ होइन, अब के कारणले चाहिँ देशको नेतृत्वसम्म चाहिँ पुर्याउन चाहनुहुन्छ?
मलाई जहाँसम्म लाग्छ उहाँको मलाई रविज्यूले चाहिँ गर्न खोजेको काम कार्यहरू चाहिँ मलाई के लाग्छ भन्दाखेरि रविज्यूले गर्न खोजेको काम कार्यहरू देशको युवाहरूलाई रोजगारको व्यवस्था, भ्रष्टाचारीलाई जेल खोज्ने उहाँको ठुलो चाहना थियो, त्यो हामीले प्रष्ट रूपमा देख्छौँ। तर एक ताका गृहमन्त्री दुई ताका हुँदाखेरि उहाँले धेरै चिजलाई भित्र फाल्न खोज्दा खोज्दा उहाँलाई त्यो ठाउँबाट हटाइयो हो।
त्यही डरले नै अहिले चाहिँ रवि लामिछानेलाई छुनेको हो भनेर पनि भनिरहेका छन्।
अझै पनि रविज्यू जेलबाट निक्लिएको खण्डमा उहाँलाई धेरै नै गृहमन्त्री प्रधानमन्त्रीको अफर आउने साथ उहाँले सबजनाको काम डाउन के के भन्छ यो दिन दशा सुरु भयो क्या, कोही कता भाग्ने कोही कता भाग्ने गरे हुन्छ। किनकि उहाँलाई दुःख दिएको छ नि त। उहाँलाई बाहिर ननिकाल्नु कारण भनेको रविज्यूलाई बाहिर निकाल्नु नै उनीहरूको फेरि दिन दशा सुरु हुनु हो। जनताले त रविलाई साथ दिन्छ होइन, रवि तिमी नडराउ, तिम्रो हामीहरू साथमा छौँ भनेर जनता त रोडमा निक्लिन्छ। अनि जनता जब रोडमा निक्लिएपछि रविज्यूले त फाइल पल्टाउन परेको भट्टाभट्टी, तर त्यो अलि सानो ठाउँ थियो क्या फाइल पल्टाउने, अलि टाउको ठाउँ दिएन क्या। प्रधानमन्त्री चाहिँ पाएको भए
सबैजना जेल कोचिसक्थे यतिखेर।
यतिखेर मजाले। अब यहाँ त पार्टीकै राष्ट्रपति छ, पार्टीकै गृहमन्त्री छ, पार्टीकै चाहिँ प्रधानमन्त्री छ, अनि उहाँलाई त गाह्रो छ काम गर्नलाई।
उहाँले आज बेलुका खुलियो, भोलिपल्ट फाइल बन्द गर्न आउने, पर्सिपल्ट उहाँलाई नै त्यो भनौँ न प्रधान गृहमन्त्रीबाट चाहिँ बर्खास्त गरेर उहाँलाई नै अनेक आरोप देखाएर भित्र पुर्याइदिइसकेपछि उसलाई नै भित्र हालिदिएपछि त आनन्दले ढलिमली गरेर खान पायो। तर यिनीहरूले सोचेको थिएन कि यो दिन मलाई पनि आउँछ भन्ने उनीहरूले सोचेनन्। सुरु भइसकेको छ, अब समय आइसकेको छ। रविलाई जनताले मजाले प्रधानमन्त्री पनि दिन चाहन्छन्, गृहमन्त्री पनि दिन चाहन्छन्। रविजीले चाहेकै चिज जनताले दिन तयार छन् र आज पार्टीकै मै हुँ भन्ने क्रियाशील सदस्य पनि रविजीको झन्डा बोकेर हिँड्न तयार छन्। मलाई जहाँसम्म लाग्छ पार्टीमा अब पार्टीमा सबै सके पनि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ किन सकिँदैन भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बौद्धिक व्यक्तित्वहरू होइन, राष्ट्रवादीहरू होइन, एकदम बुद्धिजीवी भद्र भलाद्मीहरू छन् भन्ने हामीलाई त्यो लागेको छ। र केही केही अराजकता तत्त्वहरू छिरेका छन्, तिनीहरू आफै निक्लेर जानेछन्। पद नपाएपछि अलिकति चेप्टे पैसा चलाउन नपाइसकेपछि उनीहरू चाहिँ रविजीकै विरोध गरेर निक्लिने छन्। ती निक्लिनेलाई धिकार लाग्नेछ पछि।
कतिपयले भनिरहेका छन् नि रविजी नभइसकेपछि चाहिँ अब पार्टीको नेतृत्व कसले सम्हाल्छ भनेर पनि प्रश्नहरू उठिरहेका छन्।
जनता छैनन्, जनता छैन रविको साथमा। रविजीलाई भित्र कति महिना राख्लौ? 1 महिना, 2 महिना, 3 महिना, 1 वर्ष राख्लौ तिमीले। एक दिन न एक दिन त उसको त न्यायालयको ढोका त खुल्ला होला नि। अब पनि न्यायालयको ढोका खोलेन भने जनताले फेरि भत्काउँदैनन्।
अब त जेएनजी पुस्ताले बनाएको सरकार, नयाँ नेतृत्वको सरकार आइरहेको छ, के छ अब रविजी चाहिँ छुट्नुहुन्छ?
नयाँ मलाई जहाँसम्म लाग्छ अझै पनि जिएनजीले बनाएको सरकार आएको छैन। यो कुरा गलत हो। फेरि अलिकति मैले किन गलत गर्छु, कुरा गलत बनाउनु भन्छु भने जेएनजीले चाहेको त्यहाँनिर प्रधानमन्त्री गएकै छैन, राष्ट्रपति गएकै छैन, त्यहाँनिर चाहिँ गृहमन्त्री गए नै छैन। अनि युवाले चाहिँ 27-28 वर्षको युवा चाहिँ जेएनजी भनेका छन् त्यहाँ। अनि युवाले चाहिँ लगभग 75 वर्षको आमालाई लगेर चाहिँ जेएनजी बनाएर चाहिँ अनि प्रधानमन्त्री बनाइसकेपछि कहाँबाट समस्याको समाधान? तर ती आमाले पनि गलत बोल्न मिल्दैन। रविजीको लागि अस्ति सही बोल्नु भएको थियो, अहिले त्यो कुर्सीमा पुगेपछि आमा पनि धर्मराउनु भयो कि जस्तो लाग्यो, आमा पनि अलि डराउनु भयो कि क्या रविजीको लागि। कहिले रातिको समयमा यो रेकर्ड भइरहेको छ, रातिको समयमा कहिले उठाएर लान्छ, कहिले साइन गराउन लाउँछ, सुत्न दिँदैन, कहिले अड्डा अदालतमा लगेर उभिएर राख्छ भनेर रविजीको विषयमा सुशीला कार्कीज्यूले बोल्नु भएको थियो।
बोल्नु भएको हो,
तर अहिले त्यही दिनदुखीको पैसा खाएको यस्ता यस्ता दुई जिब्रे र छेपारे कुरा चाहिँ कुनै पनि न्यायालयमा बसेका मान्छेहरू र अभिभावकले यस्तो भन्नु भनेको चाहिँ आफू पनि सकिनु हो र अरूलाई पनि सकाउनु। बाँदरले आफ्नो घर पनि भत्काउँछ, अरूको पनि कहाँ राख्न छाड्छ र। म चाहिँ आमालाई के भन्छु भने तपाईँ प्रधानमन्त्री हो, म प्रकाश भुजेल हुन त मैले बोलेको कसले नै सुन्ला र, तर पक्कै पनि प्रकाश भुजेलको पनि मान्छे छन् अगाडि पछाडि, यसो सुस्यालेको भरमा 2-3 हजारजना बोलाउन सक्ने क्षमता छ। एक दुई दिन यसो यहाँनिर रोडमा ल्याएर हो हल्ला गरेर चक्काजाम गर्नलाई, आन्दोलन गर्नलाई म पनि सक्छु होला, तर त्यो नियत र त्यो दिमाग भएको मान्छे होइनौँ हामी। कसैलाई अवरोध बनाएर हामी पार्टीलाई जोगाउने, मान्छेलाई चाहिँ निकाल्ने त्यो पनि काम गर्दैनौँ। तर सत्य निष्पक्ष रूपमा छानबिनी होस्। रवि लामिछानेज्यूलाई यो तिहार र दसैँको भित्र नै तपाईँहरूले बाहिर यदि निकाल्नु भएन भने फेरि आन्दोलनको सुरु फेरि भइहाल्छ नै। जनता त्यही जेएनजीले नै गर्छन्, किनकि अस्ति जेएनजीले राख्ने थिए, तर यहाँ पार्टीका 2-3 जना यहाँ मिक्स परेछ नि क्या, रिमिक्स परे जस्तो आएर ए रविजीलाई किन निकालेको, यहाँ त रविजीलाई किन निकाल्यो भन्दा चाहिँ जेएनजीले निकालेको हो नि, तपाईँहरूले देख्नु भएन छ क्या आँखा चाहिँ। त्यहाँ जेएनजी युवाहरूले गएर जेलै भत्काइदिउँ कि आगो लगाइदिउँ कि नभए रविजीलाई छिटो निकाल भनेपछि त जेलरले त निकालेर पठाउनु पर्यो नि त, कुरो बुझिया खोइ त, नत्र भने जेल भत्काइदिने भयो, त्यहाँ पुलिस मारिदिने भयो, त्यहाँ आगो लगाइदिने भयो, हरेक त्यहाँ सबैजना कैदी त होइन नि, कोही त बिचरा फसाइएका छन्, निर्दोष पनि छन्।
निर्दोष पनि छन्।
निर्दोष मान्छे त्यहाँ मर्लान् भोलि आगो सागो लगाइदिएर जलाइदिएला। रविजी बिचरा आफू निक्लेपछि कति शान्त भयो नि त्यहाँको माहौल। त्यस्तै भएर उहाँ घरमा आएको, फेरि बसी खान दिएन होइन, ए भित्र राख्नुपर्छ, भित्र जानुभयो त धेरैजना छन् त अहिले पनि बाहिर 16-17 हजारजना बाहिर छन् त, खोइ त समाएको छैन होइन। यहाँ नहुनेलाई जे पनि हुँदो रहेछ, या राम्रो मान्छेलाई टिकी खान दिँदैन। अब मै प्रकाश भुजेल एउटा झाँक्रीलाई त पछि लाग्ने मान्छे, यिनीहरू गदिला मान्छे कहाँ हुन्?
अब अन्तिम प्रश्न गर्न चाहन्छु होइन, हजुर हस्पिटलमा भएका बिरामीहरू निको नभएर पनि हजुरकोमा आउँछन्, कतिपय व्यक्तिहरू हजुरलाई खोजी खोजी पनि आउनुहुन्छ, उहाँहरूको निको बनाएको पनि हामीले छौँ होइन, बिरामीदेखि हरेक कुराहरू भविष्यवाणी पनि गरिरहनु भएको छ।
हजुर हजुर
रवि लामिछानेको बारेमा चाहिँ कतिको सम्भावना देख्नुहुन्छ? अब रवि लामिछाने कहिले छुट्नुहुन्छ, के हुन्छ?
यो फाइललाई सकेसम्म यो फाइल चाँडै नै जेएनजी युवाहरूले नै यो फाइललाई लगेर टेकाउने छन् न्यायालयको ढोकामा। हामी यही अपेक्षा गरौँ। र यी जेएनजी युवाहरूले यदि टेकाएनन् भने पनि हामी बस्न दिन्नौँ नि त, हामी पनि जिन्दै छौँ त, हामी मर्न पर्यो कि होइन? राम्रो मान्छेलाई त निकाल्न पर्यो नि, पऱ्यो कि परेन? मेरो हेराइ र मेरो बुझाइले र यो समाजले चाहेको बुझाइले चाहिँ रवि लामिछानेज्यूलाई चाहिँ चाँडोभन्दा चाँडो यो तिहारको बिचमा यो जेएनजी युवाले मात्र नभई यो न्यायालयको ढोकाले पनि रविजीलाई एकचोटि उभ्याएर दुधको दुध पानीको पानी होइन, सत्य तथ्य निष्पक्ष रूपमा छानबिन गरेर उहाँलाई बाहिर निकालेर उहाँले बाहिर बसेर पनि त्यो मुद्दाको लडाइँ गर्न पाउनुहुन्छ। यहाँ अरू नेताको छोराछोरी, अरू नेताको बुढाबुढीहरूलाई चाहिँ पक्रापुर्जी आए अनि जेल बस्न परे चाहिँ बाहिर बसेर पनि समस्याको समाधान हुने। तर ती रविजीलाई नै भित्र राख्नुपर्ने कारण चाहिँ के हो भन्दाखेरि बाघ फुक्ले भने त स्यालहरूको त भागा भाग हुन्छ नि त। बाघ हो, बाघ आउँछन् एक दिन होइन, बाघ पक्कै आउँछन् होइन। यी स्यालहरू रेडी भइसक्यो कि दुम्केर हेर्दैछन्, पछाडि फर्केर कता जाउँ कता जाउँ भइसकेको छ।
सलबेलाउन खोजिसके,
स्यालहरू भाग्न तयार छन्, जङ्गल जाउँ कि भनौँ न उता विदेश जाउँ कि खोलामा हाम फालौँ कि मरौँ कि झुन्डौँ भइसकेको छ यिनीहरूलाई। रविजीसँग यिनीहरूले माफ माग्नै पर्छ। रविजी निक्लिसकेपछि यिनीहरूले खुट्टा ठोकेर मात्र समस्याको समाधान हुँदैन। रविजीको घरमा पाले बसेर पनि यिनीहरूको समस्याको समाधान हुँदैन। यिनीहरूको अब दिन दशा सुरु भइसकेको छ। बिना फक्कामा मान्छेलाई दुःख दिने पनि कुरा, खाने मान्छे त छ त विदेशतिर जिन्दै छ नि त, कोही समाएर ल्याएको, यही सरकारले समाएर ल्याए भइहाल्थ्यो नि त। यत्रो सरकार होइन, अहिले त इन्टरनेटको जमाना छ, अहिले त एउटा फोटो हाल्ने साथ फलान ठाउँमा छ भनिदिएर भनिदिन्छ। यिनीहरूले चाह्यो भने ल्याउन सक्दैन। यिनीहरूको पनि नमुलो मत्तु छ के त, यिनीहरूले ल्याउनु नदिएको हुन् कि? यहाँ त राजा मारेको देश हो, कहाँ न्यायको ढोका खुल्छ र? यहाँ त अपराधी नै अपराधी छन् क्या। यी अपराधीहरूले जबसम्म न्यायलाई थुनेर राख्छन्, एक दिन जब भगवान विष्णुको प्रकट हुन्छन्, भगवान विष्णुको रूपमा, जब भगवान श्रीकृष्णको रूपमा जब रवि लामिछानेज्यूलाई जब जनताले जब रोडमा निकालेर अब तपाईँले आजदेखि नेतृत्व सम्हाल्नुहोस् भनेको दिनमा यिनीहरूको दिन सुरु भइसक्यो।
त्यो दिन चाहिँ आउँछ अब छिट्टै नै,
किन आउँदैन? आउँछ, पक्कै आउँछ। किनकि अरूले भन्दा धेरै मत ल्याएर जितेका व्यक्ति हुन्। आज ती चितवनवासीलाई कतैतिर न्यायालयको ढोका छैनन् भने चितवनमा जाऊ, चितवनको जनताहरू कति सक्षम कति बुझागिरहेछन्। मै हुँ भन्ने नेताहरू उठेका थिए त त्यहाँनिर होइन, मै हुँ भन्ने नेता, त्यहीँका नेताहरू ए हामी चाहिँ जित्छौँ, रवि लामिछाने त विदेशी हो, हामीले यस्तोलाई त पछार्छौँ पछार्छौँ भन्थे। लास्टमा भोट गर्दाखेरि त तिनीहरू त रवि लामिछानेज्यूको त मानौ कि छेउमा त छोडिदिनुहोस्, गन्धमा पनि सुँघ्न पाएनन् तिनीहरूले।
छेउमा पनि
त्यति साह्रोले जितेको आज पनि चितवनवासीहरू अझै पनि आँखाभरि आँसु बनाएर रविलाई प्रतीक्षा गरेर बसिरहेका छन्, कहिले निक्लेला कठैबाट, यसले न्याय कहिले पाउला भनेर। ती बुढी आमाहरू लाल पूर्जा आफ्नो जग्गा जमिन राखेर रविलाई निकाल्छु भनेर अहिले पनि चितवनको मान्छेलाई ल ल यति करोड पैसा तिर्नुपर्छ ल आइज भने पनि सबैले त्यो जग्गा जमिन सबैले चाहिँ बन्दगी राखेर निकाल्न तयार छ। म आफै तयार छु, मै प्रकाश भुजेलको चाहिँ लाल पूर्जा ल्याएर राखिदिन्छु। म किन राखिदिन्छु भन्दा रविजीसँग न मेरो चिनजान छ, न मेरो लिनदिन छ, न केही छ, राम्रोलाई गर्ने हो क्या मैले भने। हाम्रो प्रेम बानिया अहिले उतातिर कता विदेशतिर कता हुनुहुन्छ, उहाँहरू भनेको कस्ता कस्ता पत्रकारहरू पनि भाग्न परेको थियो क्या। किन भाग्न परेको थियो? यहाँ बसी खानु टिप्न दिएको थिएन क्या।
राम्रो व्यक्तिलाई टिकिसक्न गाह्रो छ,
बिस्तारै बिस्तारै थाहा हुन्छ यो कुरा। मैले आज यो रेकर्ड गरेर राख्नुहोस्। रविजीलाई एक दिन यही जनताले रविजी तपाईँ बसिदिनुहोस्, तपाईँ बसिदिनुहोस्, तपाईँ बिना हामी मर्यौँ छटपट्यौँ भनेर यही माइती घर यी मण्डलातिर कराएर बस्ने छन्, बानेश्वरतिर कराएर बस्ने छन्, देशव्यापी रूपमा कराएर बस्ने छन्। किनकि पार्टी छ नि त, जे भए नि रविजीको त पार्टी छ त। अझै पनि त्यो पार्टीभित्र बौद्धिक व्यक्तित्वहरू छन् होइन, उहाँहरू चाहिँ फेरि रविजीलाई भित्र राखेर हामी नै हौँ भनेर नबस्नुहोस्, तपाईँहरू पनि सलबलाउनुहोस्।
त्यस्ता व्यक्ति पनि पार्टीभित्रै छन्।
एक दुईजना छन्, रविजीलाई त भित्रै राख्न पाए नि हुन्थ्यो, यहाँको अध्यक्ष पनि मैले पाए हुन्थ्यो, यहाँको चाहिँ सबै भनौँ न यहाँको चाहिँ जिम्मेवारी मैले खान पाएदेखि आनन्द हुन्थ्यो कि मै हो हिरो भन्ने पनि छन् एक दुईजना रवि लामिछानेज्यूको पार्टीभित्र। तर तिनीहरूलाई भोलि जनताले जुत्ताको माला लगाउँछन् नि फेरि।
अहिले दुःख परेको बेला सलबलाउनु पर्यो नि होइन। एक डन्डी पुलिसको भाटा खानुपर्छ भनेर सटरभित्र लुक्ने पनि छन् यहाँ। रविजीको लागि जनता यहाँ गोली खान पनि तयार छन्।
तयार छन्।
आज रविजीको पार्टीको केन्द्रीय सदस्य भन्नुको रविजीको चाहिँ पार्टीको चाहिँ मै हुँ यो फलाना भन्नेहरू अहिले यहाँ अलिकति के आन्दोलनतिर फोहोर सोहोर लाग्यो भने दौडेर गएर वासरुममा चाहिँ लुगा धुने, बुढीलाई गएर ए त्यो मेरो कोटमा चाहिँ पछाडि कोटमा चाहिँ दाग लागेको छ अलिक राम्रोसँग धो भन्ने यस्ता यस्ता नेताहरू पनि छन् यहाँभित्र। ती नेताहरूको पनि छानबिन होस्, रविजीले निकालेर छानबिन गर्ने छन्। आज रविजीभित्र परेको बेलामा चुबो लाएर होइन कानमा चाहिँ यत्रोबाट त्यो के त्यो कानमा छोप्ने त्यो कबास हालेर नसुने पनि नसुने सबैजना जाग्नु न यार। राष्ट्रिय स्वतन्त्र पार्टीमा छैनन् मान्छे, कम छन्। म आफै मसँग एउटा भिडियो छ मसँग अहिले तपाईँहरूलाई म दिएर जान सक्छु। मैले एकपल्ट रविजीको देखेको यो तिनगुनेबाट माइतीघर रत्नपार्क पुरै मान्छे रोडभरि घुमेको देखाएको थिएँ क्या। त्यो मान्छे दसौँ हजारको भिडमा थिए क्या, लाखौँको भिडमा थिए। ती मान्छेहरू सबै आज रविजीलाई नै पर्खेर बसिया छन्, प्रधानमन्त्री देख्न चाहन्छन्।
त्यो दिन छिट्टै आउँछ।
अझ गृहमन्त्री उहाँले धेर महिना खान पर्दैन, 3 वर्ष खाइदिए पुग्छ।
अब
भ्रष्टाचारी जति सबै खोरतिर जान्छन्, मजाले काम गर्ने समय चाहिँ दिनु पऱ्यो क्या रविजीलाई। काम गर्ने समय दिउँ, समय दिउँ न, हर्क साम्पाङलाई दिउँ, रविजीलाई दिउँ होइन। अब मैले एक दुईजना नेताहरूको नाम भन्थेँ, म भन्दिनँ, उनीहरू त विदेशी दलाली रहेछन्, म त भन्दिनँ। मैले पहिला उनीहरूकै उसको आउटमा लाएर ओहो फलानाले देश बनाउँछ, हिजो मैले भनेकै तन्त्र मन्त्रबाट चाहिँ मैले यसो थाहा पाइदिएँ, यसले पछि केही समस्या ल्याउँछ है देशमा भनेको थिएँ। आज पक्कै नै त्यही मान्छेले गरेर आज रक्तपात यत्रो 74-75 जना मरे, 400-500 जना घाइते छन्, कतिको आमाको कोख रित्या छन्।
भयो।
आज रविजीले गरे त होइन नि हो, रविजीले गरे हो त। आज जो बाहिर बसेको नेतृत्व गर्नेले गरे हो नि त। रविजी त जेलभित्र थिए बिचरा, उनले आएर यसमा त उसको कुनै हात पनि छैन, उन त भित्र थिए। तर रविजी भित्र हुन त बाहिर भएकोले हेर्नु त कतिसम्मको रणाको मचाइदियो। यसमा अलिकति हिसाब गरौँ न, यसमा अलिकति सोचौँ न हामीले। आज रविज्यू बाहिर भइदिएको भए यो नेतृत्वलाई रोक्न सक्थे कि?
यो अवस्थाको सिर्जना पनि हुँदैन थियो भन्ने चाहिँ छ।
यो हो यो अवस्थाको सिर्जना। किनकि रविज्यू आज गृहमन्त्री भएको भए, प्रधानमन्त्री भएको भए जनताले यतिसम्मको तोडफोड गर्ने थिएनन्, जनतालाई गोली हान्न दिने थिएनन् अधिकार रविजीले होइन। बरु आफै खान तयार थिए, बरु जनताको हरेक मलमपट्टिमा रविज्यू आफै अगाडि बढ्नुहुन्थ्यो। आज रविज्यू भित्र हुँदाखेरि आज कुर्सी र पदको लागि गोली हान्न सिकाउने यी नेताहरूलाई फेरि नेता बनाउँछु भन्ने कस्ता सोचका जनताहरू छन् हेर्नुहोस् त। आज जतिजनाले बाहिर बसेर गोली हान्न सिकाएका छन् नि, आन्दोलनमा उस्कार गरेर जा त्यसको घर ठोक्दे त्यसलाई मार्दे भन्ने जुन नेता छन् नि, ती नेताहरूलाई पनि फेरि जिताएर प्रधानमन्त्री बनाउँछु भन्ने यी जेनजी युवाहरूलाई पनि म के भन्छु भने यस्ताको पछि नलाग, तिमीहरूको समय थोरै छ, समय थोरै छ। राष्ट्रपतिको रूपमा होइन, राष्ट्रपतिको रूपमा राजा ज्ञानेन्द्र सरकारलाई राखौँ, उहाँको नाति धीरेन्द्र सरकारलाई राखौँ र प्रधानमन्त्रीको रूपमा राखौँ न रविज्यूलाई राखौँ, गृहमन्त्रीमा हर्क साम्पाङ जस्ता व्यक्तिलाई राखौँ, अनि देश चलेन। मैले त अस्ति 3 जनाको फोटो हालिदिएँ, ए किन राखेको यी 3 जनाको फोटो रे? यहाँ कसैलाई दाल मन पर्ला, कसैलाई भात मन पर्ला, कसैलाई तरकारी मन पर्ला, कसैलाई शाकाहारी, कसैलाई खिचडी मन पर्ला।
खिचडी मन पर्ला,
मलाई मन पर्यो रवि मैले राखिदिएँ, कसलाई टाउको दुखाइ भयो भने मलाई मन पर्यो, मलाई चाहिँ ज्ञानेन्द्र सरकार मन पर्यो मैले राखिदिएँ, हर्क साम्पाङ मलाई मन पर्यो राखिदिएँ होइन। तर म सबै अहिलेको समयमा केसम्म भइरहेको छ भने मैले यसो अध्ययन गरेको छु, केपीलाई जेल हालौँ, सेरेलाई जेल हालौँ, आर्जुलाई जेल हालौँ, झरनाथलाई जेल हालौँ। जेल हाल्ने होइन क्या, उहाँहरू त बाँच्नुपर्छ, अझै 100 वर्षसम्म बाँच्नुपर्छ। हामीले काम गरेर देखाइदिउँ न, हामीले यस्तोको गल्ती गरेछौँ, ओहो रविज्यूलाई झिकेर एकचोटि काम गरेर हराभरा देखाइदिउँ त, ओहो हामीले यो गरे भए हामी यो समयसम्म आउँथ्यौँ, उहाँहरूलाई कति कति छाती पोल्थ्यो होला। जेलभित्र हालेर के पाइन्छ र? एक बारको जिन्दगी मर्न पर्छ ती बुढाहरूलाई, के पितृ भएको बुढालाई हालेर केही काम लाग्छ त? उहाँहरूलाई बरु राखौँ, आराम गरेर बस्नुहोस्, तपाईँलाई जेल हुँदैन, अब आनन्दले बस्नुहोस्।
आराम गर्न दिउँ,
तपाईँले के के खानुभयो, लौडा विमान खानुभयो, तपाईँले चाहिँ उता 33 किलो 37 किलो खानुभयो, तपाईँले चाहिँ उता के के सुन सुन घोटाला गर्नुभयो होइन, उता निर्मला पन्त हत्यालाई चाहिँ अब छुपाएर राख्नुभयो होइन, चिया बगान सिया बगान पड्काइदिनु भयो होइन, नेपालको चाहिँ मन्दिर भएको त्यो सुन सुन सड्काइदिनु भयो, अनि भनौँ न जे पनि गर्नुभयो नि। अब त्यो गरेको कारणले आज चाहिँ भगवान् पशुपतिनाथले उहाँहरूलाई दण्ड सजाय त भिराइदिइसकेको छ नि त। अनि ती बुढाहरूलाई ल जेल नराख्नुहोस्। म चाहिँ जेनजी युवालाई के भन्छु पाइसके प्रधानमन्त्री जस्तो पदबाट चाहिँ तपाईँको चाहिँ अहिले म प्रकाश भुजेल जस्तो सामान्य व्यक्ति बनिएको छ अनि कतिसम्मको गाह्रो भयो होला त अहिले।
सजाय पाइसके पाउने जति
म जत्तिकै अहिले त उहाँहरू त अहिले घरमा जाने बेलामा पनि टक्क उहाँहरूलाई त म जसरी जान पाइन्छ, टक्क नमस्कार पनि गर्नु पर्दैन, टक्क गयो उहाँहरूले को उल्टो नमस्कार गर्नुहुन्छ, डराउनुहुन्छ, थरर हात कामिरहेछ अस्तिको लडाइँले।
त्रासपूर्ण जिन्दगी चाहिँ बिताइरहेका छन्
आमामामा त्रास। अहिले त प्रहरी पनि नजाने रहेछ उहाँहरूको घरतिर त सेक्रेटरी, प्रहरी पनि नजाने, आर्मी पनि नजाने। अहिले त सेक्रेटरी मान्छेले दिनुपर्ने, पार्टीकै एक दुईजना कार्यकर्ताहरूले दिइरहेछ भने कतिसम्मको विडम्बना छ तपाईँ सम्झिनुहोस्।
कार्यकर्ताहरू।
अहिले उहाँहरूलाई मर्नु न बाँच्नु भएको छ, डिप्रेसनको औषधि खाइराख्नु भएको छ कठैबाट। मलाई पिर लाग्छ। हेलिन्तको लागि मेरो नेपाल तान्त्रिक झाँक्री सङ्घ पनि खुल्ला छ, आउनुहोस्।
तपाईँ तयारी अवस्थामा हुनुहुन्छ।
म ढ्याङ्ग्रो बजाएर गर फालिदिन्छु पहिलाचोटि चाहिँ। म ढ्याङ्ग्रो बजाएर उहाँहरूको तन्त्र मन्त्र साधनाबाट उहाँहरूको भूत आत्मा, प्रेत आत्मा, छेद आत्मा, भेद आत्मा, डङ्किनी आत्मा, पिसाद आत्मा, मसान आत्मा, दुसान आत्मा होइन, कालो जादु टुना मुना यस्ता आग्रम बग्रम सबै फालिदिन्छु म। काल चक्रो भामरी उल्का खड्को ज्यामा राजा ज्यामा रानी बोलाएर चाहिँ उहाँहरू अझै 100 वर्ष बाँचोस् भनेर म त उहाँहरूलाई चाहिँ ढ्याङ्ग्रो ठोकिदिन्छु। अनि त्यो यहाँभित्र पनि यो अहिले यो दरबारभित्र पनि भूतहरूको आँखा लागिरहेछ, त्यहाँ पनि अहिले मैले अस्ति लर चामल दुई मुठी हान्दा कसैले पनि देखेन, त्यहाँको पनि भुसुत लखाडिसकेको छु। अब मैले चाहिँ के भन्छु भने अहिलेको मन्त्रीहरू दौडेर सिंहदरबारभित्र छिरेछन्, हेर्नु न, दौडेर क्या मन्त्री शपथ खान पाएन, कुल्ले लाम टुटुटुटुटुटु घोडा कुदे जसरी गएर अहिले बसिरहनु भएको छ। उहाँहरूलाई कस्तो लाज लाग्ने पनि भयो क्या, 2 महिना 3 महिनाको लागि बस्नको लागि नदौडिनुहोस्। जनताले अझै पनि स्थिर सरकार र राम्रो सरकार पाएका छैनन्, जनता अन्धोमा छन्। को लडिराखे किन राखे चिन्दै नचिने नेता पनि लडिरहेको छ। कुलमान घिसिङ जस्तो, महावीर पुन जस्तो यस्ता व्यक्तिहरूलाई बदनाम गर्नको लागि चाहिँ अहिले नै नलानुहोस्, उहाँहरूलाई साइडमा
बदनाम गर्नकै लागि मन्त्री पद दिएको हो।
बदनाम गर्नै दिएको त हो नि। ठुलो प्रधानमन्त्री दिन पर्थ्यो नि त नि, किन नदिया त? प्रधानमन्त्री दिएन, त्यो सानो पद दिएर हल्लाइदियो क्या, जनताको आँखामा छारो हालिदियो, मसाला हालिदियो भने जस्तै। अब त्यहाँ भूतै लखाटेको थिएन, त्यहाँ पहिलाको घ्याउहरू धेरै थियो, त्यहाँनिर चाहिँ कति नेताहरूको चाहिँ आत्मा बसिरहेछ क्या। अस्ति भाग्न परेको थियो नि त, त्यो दिनमा आत्मा त्यहीँ अड्केर बसेको छ, त्यहीँ सिंहदरबारभित्रै भित्ताभरि कराएर बसिरहेको छ त्यो आत्माहरू। कोही मेरो चाहिँ महँगो गाडी चढ्ने, हेलिकप्टर किन्ने, मेरो चाहिँ यति जग्गा थियो, सुन यति किलो डढ्यो भनेर उनीहरूको आत्मा त्यहीँनिर छ, उनीहरूको त्यो स्वरूप मुढा मात्रै हिँडिरहेको छ क्या अहिले घरतिर। त्यहाँनिर मैले गएर हनुमान गर्न पर्थ्यो म झाँक्रीले, उहाँहरू गएर त्यहीँ बस्नु भएको छ, बुद्धि त्यस्तै लाग्ला कि भन्ने मलाई त्यही डर लागेको छ। पहिलाको जस्तै नेताको जस्तो बुद्धि नलगाउनुहोस्। रवि लामिछानेलाई न्याय दिनको लागि अहिलेको सरकारले चाँडोभन्दा चाँडो गर्नु भन भने तपाईँहरू पनि त्यही ड्याङको मुला होला।
हस्, हामी कार्यक्रमको अन्तिममा छौँ।
म त्यही भन्दिनँ।
अन्तिममा के भन्न चाहनुहुन्छ, के सन्देश छोड्न चाहनुहुन्छ?
अन्तिममा मैले सरकारलाई भन्ने यही हो, अब पनि रवि लामिछानेले न्याय पाएन भने तपाईँ पहिलाकै सरकार हो, तपाईँलाई पनि लखाट्लान् फेरि भोलिको दिनमा जेएनजीले, फेरि भोलिको दिनमा घरबाट गुटुङ टुङ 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 मोटरसाइकल कुदा जसरी लखाट्ला, घोडा कुदा जसरी लखाट्ला। न्याय दिनुहोस् होइन, उहाँ जस्तो व्यक्तिलाई ल्याएर सरकारमा राख्नुहोस्, देश मजाले बन्छ। देश बनाउनको लागि हामी युवा तयार छौँ, हामी मरेका छैनौँ। तपाईँहरूले हाम्रो आँखामा कालो पट्टी यदि लगाउन खोज्नुभयो भने कालो पट्टी तपाईँले लाउनुहुन्छ, तर कालो पट्टीभित्र हाम्रो सेतो पट्टीले सबै चिज देखिरहेका छौँ। तपाईँहरू छुपाउन नखोज्नुहोस्, लुकाउन नखोज्नुहोस्, सरकार सरकारको रूपमा बसेर काम गर्नको लागि अनुरोध गर्दै नेपाल तान्त्रिक झाँक्री सङ्घको सिङ्गो टिमको तर्फबाट म प्रकाश भुजेल, महानर्थ डाक्टर, फेरि डाक्टरको पद कहाँबाट आयो पनि भन्छन् यहाँ कतिले, मलाई चाहिँ एउटा कसैले सम्मान गरे हो, नाम डिलिट गर भन्छ, म किन गर्नु, मलाई दियो म त गर्दिनँ। अब त्यस्तै कसैले त फलाना सिद्धिस्, त फलानाको पार्टी छैन, तँलाई त खत्तम पार्यो भन्दैमा त्यो हो हल्लामा नलाग्नुहोस्। जतिखेर पनि सत्कर्मको मार्गमा चल्नुहोस्। श्री पशुपतिनाथले सबैलाई रक्षा गर्छ भन्दै जय शम्भो, जय भोलेनाथ, सक्तकाई सेवानो। पहिलाको जस्तै नेताको जस्तो बुद्धि नलगाउनुहोस्। रवि लामिछानेलाई न्याय दिनको लागि अहिलेको सरकारले चाँडोभन्दा चाँडो गर्नु भन भने तपाईँहरू पनि त्यही ड्याङको मुला होला।